नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। सरकारले सुनसरी र सिराहामा गोली लागेर ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहत तथा क्षतिपूर्ति दिने निर्णय गरेको छ। मन्त्रीपरिषदको बुधबारको बैठकले पीडित पक्षसँग भएको सहमति अनुसार सुनसरी घटनाका मृतकका परिवार र घाइतेहरूलाई क्षतिपूर्ति, राहत तथा उपचारको व्यवस्था गर्ने निर्णय गरेको प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। प्रदर्शनका क्रममा सुनसरीमा 3 र सिराहामा 1 गरी 4 जनाको ज्यान गएको थियो। यस्तै बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत CEO पदमा याङ्की उकयाओलाई नियुक्त गरेको छ। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर खड्गबहादुर केसी र सचिवमा प्राध्यापक डाक्टर रोजेश श्रेष्ठलाई नियुक्त गर्ने निर्णय पनि भएको छ। प्रवक्ता पोखरेलका अनुसार बैठकले तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्नुका साथै बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। बैठकले पशु वधशाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा देशभर लागू गर्ने निर्णय समेत गरेको छ। त्यस्तै नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गरी समितिलाई नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडमा गाभ्न स्वीकृति पनि प्रदान गरिएको छ। नेपाल आयल निगमले उपभोक्ताको भान्सामा खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन क्विक रेस्पोन्स टिम अर्थात् द्रुत प्रतिकार्य टोली गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा बनेको यो विशेष टोलीले बुधबारैदेखि काम सुरु गरिसकेको निगमले जनाएको छ। बजारमा ग्यास अभाव भई लाइन बस्नुपर्ने बाध्यता हटाउन मन्त्रालय, आयल निगम, उद्योग विभाग र ग्यास व्यवसायका प्रतिनिधि समेटेर यो संयन्त्र बनेको हो। देशका कुनै पनि ठाउँमा ग्यासको आपूर्तिमा समस्या देखिए यो टोलीले तत्काल समाधान गर्नेछ। ग्यास आपूर्ति सम्बन्धी समस्या वा गुनासो भए उपभोक्ताले कार्यालय समयभित्र आयल निगमको हटलाइन नम्बर 0159719002मा सम्पर्क गर्न सक्नेछन्। प्राप्त गुनासोको आधारमा ग्यास उपलब्ध गराइने निगमले बताएको छ। निगमले ग्यासको आपूर्ति पर्याप्त भइरहेको बताए पनि उपभोक्ताले कैयौं दिनदेखि ग्यास नपाइरहेको गुनासो गर्दै आएका छन्। नेपालमा दर्ता भएका गैर सरकारी संस्था अर्थात् एनजीओहरूमध्ये ठूलो संख्यामा निष्क्रिय रहेको खुलासा भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको बुधबारको बैठकमा समाज कल्याण परिषदका सदस्य सचिव चक्रबहादुर बुढाले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार परिषदमा अहिलेसम्म झण्डै 60,000 एनजीओ आबद्ध भए पनि 10,000 हाराहारी मात्रै सक्रिय छन्। यस्तै दर्ता भएका 250 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओ मध्ये अहिले 136वटा मात्रै सक्रिय आयोजनामा रहेको बताइएको छ। बैठकमा अन्तर्राष्ट्रिय संस्थाहरूको गतिविधिबारे जानकारी दिँदै सदस्य सचिव बुढाले इन्टरनेसनल कमिसन अफ जुरिस्ट आईसीजेले सन् 2022मा 5 वर्षका लागि सम्झौता नवीकरण गरी संक्रमणकालीन न्याय र मानवाधिकारका क्षेत्रमा काम गरिरहेको बताएका छन्। भूमि समस्या समाधान समितिले देशका विभिन्न जिल्लामा 97 जनालाई जग्गाधनी पूर्जा वितरण गरेको छ। समितिका अनुसार गत जेठ 20 गतेदेखि हालसम्म भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी भएकालाई 112 कित्ता जग्गाको जग्गाधनी पूर्जा वितरण गरिएको हो। यस अन्तर्गत कुल 72,706.06 वर्गमिटर क्षेत्रफल बराबरको जग्गा वितरण भएको छ। लाभग्राही मध्ये 6 जना भूमिहीन दलित, 58 जना भूमिहीन सुकुम्बासी र 33 जना अव्यवस्थित बसोबासी रहेका छन्। भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि गत जेठ 19 गतेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान समिति गठन गरेको थियो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन तथा सुकुम्बासीका समस्या समाधानमा सरकार गम्भीरतापूर्वक लागिरहेको दावी गरेकी छन्। मल किन्न जाँदा भारतमा पक्राउ परेका सर्लाहीको बलरा 5 सर्लाहीका सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंहलाई धरौटीमा छाड्न भारतको अदालतले आदेश दिएको छ। बुधबार दुवैजनालाई छाड्न अदालतले आदेश दिएको सुरेश प्रसादका छोरा अविनाश सिंहले जानकारी दिएका छन्। सीतामढी जिल्लाको डुम्रा व्यवहार अदालतका सहविशेष न्यायाधीश अखिलेश कुमार झाको एकल इजलासले सिंह द्वयलाई जमानतमा छाड्न आदेश दिएको हो। किसानहरूका तर्फबाट सञ्जय कुमार झा र किरण चौधरीले बहस गरेका थिए। यद्यपि उनीहरू बिहिबार मात्र छुट्ने भएका छन्। सुरेश प्रसाद र नागेन्द्र प्रसाद भारतको सीतामढी जिल्लाको सोन वर्षाबाट 17 असारमा पक्राउ परेका थिए। 18 असारमा जेल चलान भएका उनीहरूको रिहाईको माग राखेर दर्ता भएको निवेदनमाथि 15 साउनमा सुनवाई हुने भनिएको थियो। न्यायाधीश बिदा बसेका कारणले बुधबार बल्ल सुनवाई भएको हो। उनीहरूलाई डीएपी र युरिया मल लिएर आउँदै गर्दा भारतीय सीमा सुरक्षा बलले पक्राउ गरेको थियो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार सामान्य अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4.79 अङ्कले बढेर 2667.97 बिन्दुमा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.60 अङ्कले बढेर 467.36 बिन्दुमा पुगेको छ। यस दिन विभिन्न कम्पनीका 1,37,732 किता सेयर 4,40,98,86,457मा खरिद बिक्री भएका छन्। सन् 2027 को आईसीसी एकदिवसीय विश्वकप छनौट प्रतियोगिता आगामी वर्ष फेब्रुअरी 22 देखि मार्च 23 सम्म सञ्चालन हुने भएको छ। आईसीसीले प्रतियोगिताको मिति तय गरिसकेको भए पनि आयोजना हुने स्थान भने अझै सार्वजनिक गरेको छैन। आईसीसीले जुलाईमा सार्वजनिक गरेको नयाँ विश्वकप ढाँचा अनुसार छनौट प्रतियोगिताको विजेता टोलीले सिधै मुख्य समूह चरणमा स्थान बनाउनेछ। दोस्रो, तेस्रो र चौथो स्थानमा रहने टोलीले भने विश्वकपको प्रारम्भिक चरण सुपर सिरिजमा प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि सुपर सिरिजको विजेता टोलीले 12 राष्ट्र सहभागी हुने मुख्य विश्वकपमा स्थान सुरक्षित गर्नेछ। सन् 2027 को आईसीसी एकदिवसीय विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाका 12वटा सहरमा अक्टोबर 4 देखि नोभेम्बर 11 सम्म आयोजना हुनेछ। विश्वकप छनौट प्रतियोगितामा कुल 10 टोली सहभागी हुनेछन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
नेपाली राजनीतिमा वैकल्पिक शक्तिको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र अहिले आन्तरिक कलह र कार्यशैलीगत मतभेदको भुमरी उत्पन्न भएको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैलीलाई लिएर रासपाकै सांसदहरूले सार्वजनिक रूपमै असन्तुष्टि पोख्न थालेका छन्। यो विवादको केन्द्रमा हालै मधेसका दुई जिल्ला सुनसरी र सिराहामा घटेको हिंस्रक घटनाहरू रहेका छन्, जहाँ सुरक्षाकर्मीको गोली लागेर नागरिकको ज्यान गएको थियो। आफ्नै नेतृत्वको सरकार हुँदा पनि शान्ति सुरक्षा कायम गर्न नसकेको र घटनापछि जवाबदेही नबनेको भन्दै पार्टीका जिम्मेवार नेताहरूले प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङमाथि प्रश्नको वर्षा गरिरहेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जबाट सुरु भएको तनावले अन्तत सिराहाको गोल बजारमा पुगेर उग्र रूप लियो। सो क्रममा 20 वर्षीय गणेश यादव सहित 4 जना नागरिकले सरकारी सुरक्षाकर्मीको गोली लागेर ज्यान गुमाउनु पर्यो। लोकतान्त्रिक व्यवस्थामा नागरिकले आफ्नो असन्तुष्टि व्यक्त गर्दा वा विरोध प्रदर्शन गर्दा राज्यले सिधै गोली प्रहार गर्नुलाई रासपाका सांसदहरूले गम्भीरतापूर्वक लिएका छन्। उनीहरूले सदनमा पटक पटक गोली कम्मरभन्दा माथि किन हानियो र भिड नियन्त्रण गर्न पानीका फोहरा वा अश्रु ग्यासको प्रयोग किन गरिएन भन्दै प्रश्न गरिरहेका छन्। तर यी गम्भीर प्रश्नहरूको उत्तर दिन प्रधानमन्त्री बालेन्द्र शाह सदनमा उपस्थित नहुनुले पार्टीभित्रको दूरी झन बढाएको छ। आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारले नागरिकको रगत बगाउँदा पनि प्रधानमन्त्री मौन बस्नु वा ढिलो गरी प्रतिक्रिया दिनुले पार्टीका कार्यकर्ता र नेताहरूमा नैतिक सङ्कट पैदा भएको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यदेखि सांसदहरू मनिष झा र सचेतक प्रकाश चन्द्र परियारसम्मले सरकारको भूमिकामाथि कडा टिप्पणी गरिरहेका छन्। मनिष झाले विभिन्न आन्तरिक बैठकहरूमा प्रधानमन्त्री र गृहमन्त्रीको कार्यक्षमतामाथि प्रश्न उठाउँदै आएका छन्। उता प्रतिनिधि सभाको बैठकमा सांसद अमरेश कुमार सिंह, शिवशङ्कर यादवले त झन आक्रामक रूपमा सरकारको आलोचना गरेका छन्। अमरेशले मधेसमा जहिले पनि दमनकारी नीति अख्तियार गरिने र सामान्य विवादमा पनि सुरक्षाकर्मीले सिधै गोली चलाउने प्रवृत्ति किन नरोकेको भन्दै प्रधानमन्त्रीलाई र्याखर्याख्ती पारेका छन्। उनले प्रहरीलाई एसएलआर जस्तो घातक हतियार किन दिएको र ढुङ्गा हान्ने भिडमाथि गोली चलाउने आदेश कसले दियो भन्ने प्रश्नको स्पष्ट जवाफ मागेका छन्। सांसद शिवशङ्कर यादवले घटनास्थलको भ्रमणपछि त्यहाँ गोली चलाउनु पर्ने खालको कुनै भयानक भयावह स्थिति नदेखिएको दावी गर्दै सरकारको यो कदमको घोर भर्सना गरेका छन्। यस सङ्कटको घडीमा प्रधानमन्त्री बालेन्द्र शाहको तुलनामा पार्टी सभापति रवि लामिछानेको सक्रियता र पहल कदमीलाई धेरैले प्रशंसा गरेका छन्। प्रधानमन्त्री शाह सुनसरी घटनाको 5 दिनसम्म पनि मौन रहँदा, सामाजिक सञ्जालमा मात्र सीमित रहँदा सभापति लामिछानेले भने सर्वदलीय बैठक बोलाएर घटनालाई साम्य पार्न र सबै पक्षसँग संवाद गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए।
लामिछानेको यही सक्रियताका कारण विपक्षी दलका नेताहरू गगन थापा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीसम्मले उनको प्रशंसा गरेका छन्। मधेसवादी दलका नेताहरू सीके राउत र प्रभु शाहले पनि रविको संवादमुखी चरित्रको प्रशंसा गर्दै गर्दा प्रधानमन्त्री बालेनको कार्यशैलीलाई एकात्मकतावादी र दम्बी भएको आरोप लगाएका छन्। बालेनले राष्ट्रका नाममा सम्बोधन गर्न ढिलाइ गर्दा र सरकारवालाहरूसँग संवाद नगर्दा घटनाले थप क्षति बेहोर्नु परेको धेरैको बुझाइ छ। प्रधानमन्त्री शाह र सभापति लामिछाने बीचको सम्बन्धमा पछिल्लो समय देखिएको मतभेद पनि अहिलेको चर्चाको विषय बनेको छ। बालेनले कसैको सुझाव नमान्ने, आफ्नै ढिपीमा सरकार चलाउने र पार्टीसँग समन्वय नगर्ने गरेको गुनासो मन्त्रीहरूले नै सभापति लामिछाने समक्ष राख्न थालेका छन्। हामीले जनतालाई के जवाफ दिने भन्दै रासपाका मन्त्रीहरूले पार्टी नेतृत्वलाई दबाब दिइरहेका छन्। यद्यपि बालेनले भने आफू र सभापति बीच कुनै दूरी नरहेको र सरकारले आफ्नो हिसाबले काम गरिरहेको दावी गर्दै आएका छन्। रविले पनि त्यस्तै गरेका छन्। उनले मधेसवादी दलका नेताहरूसँगको छलफलमा आफूले कराउनु भन्दा पनि काम गर्नमा विश्वास गर्ने तर्क दिए पनि पार्टीभित्रकै सदस्यहरू उनको यो तर्कबाट सन्तुष्ट देखिँदैनन्। पार्टीको शीर्ष स्रोतका अनुसार प्रधानमन्त्री बालेनको कार्यशैलीबाट सभापति लामिछाने पनि आन्तरिक रूपमा निकै गम्भीर र चिन्तित बनेका छन्। पार्टीभित्रैबाट यसरी सरकार चल्न सक्दैन भन्ने आवाजहरू उठ्न थालेका छन्। विगतमा अन्य दलका नेताहरूले यस्तै गल्ती गर्दा चर्को आलोचना गर्ने रासपाका नेताहरू आज आफ्नै सरकारले गरेका गल्तीमा मौन बस्दा आलो काँचो देखिने डरमा छन्। विशेष गरी कोशी र मधेसका घटनामा गृहमन्त्री सुदन गुरुङको भूमिका पनि कमजोर देखिएको विश्लेषण पार्टीभित्र भइरहेको छ। सुरक्षा निकायलाई संयमित बनाउन र नागरिकको जीवन रक्षा गर्न सरकार चुकेकोमा पार्टीका कार्यकर्ताहरू सामाजिक सञ्जालमा समेत आक्रोश व्यक्त गरिरहेका छन्। हिजो केपी ओली वा प्रचण्ड नेतृत्वको सरकारमा यस्तै घटना हुँदा सडक तताउने रासपाका समर्थकहरू आज आफ्नै सरकारको बचाउ गर्न नसक्ने स्थितिमा पुगेका छन्। सांसद अमरेश कुमार सिंहले त संसदमै भने सभापतिज्यूको पहल कदमीको म प्रशंसा गर्दछु, तर प्रधानमन्त्री बालेन्द्रले समयमै निकास दिनुपर्थ्यो। यो भनाइले रासपाभित्रको शक्ति सन्तुलन र कार्यशैलीको अन्तरलाई प्रष्ट पारेको छ। बालेनको एकलकाटे स्वभाव र अरूलाई विश्वासमा लिन नसक्ने प्रवृत्तिका कारण सरकार र पार्टी बीचको खाडल झन फराकिलो बन्दै गएको छ। मधेसमा सामान्य विवाद हुँदा पनि सुरक्षाकर्मीले लाठी वा पानीको फोहोराको सट्टा सिधै गोली चलाउनुलाई कतिपयले सरकारको अकर्मणीयताका रूपमा व्याख्या गरेका छन्। लोकतन्त्रमा नागरिकको जीवनभन्दा ठूलो अरू केही हुन सक्दैन, तर बालेन सरकारले नागरिकको ज्यान जाँदा पनि जुन प्रकारको असंवेदनशीलता देखायो त्यसले रासपाको भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। अहिले रासपाका सांसद र नेताहरू आफ्नै सरकारप्रति आक्रमण देखिनुको मुख्य कारण नैतिकताको प्रश्न हो। राजनीतिमा नयाँ संस्कार बसाल्ने कसम खाएर आएको पार्टीका लागि आफ्नै सरकारका पालामा भएको नागरिक हत्या एक गम्भीर धब्बा बनेको छ। यदि प्रधानमन्त्री आफ्नो कार्यशैलीमा सुधार नगर्ने र सदनप्रति उत्तरदायी नबन्ने हो भने पार्टीभित्रैबाट विद्रोह हुने वा सरकारको स्वरूप परिवर्तन हुने सम्भावनालाई नकार्न सकिँदैन। प्रधानमन्त्री र सभापति बीचको खटपटले सरकारको कार्य सम्पादनमा प्रत्यक्ष असर पारेको छ। एकातर्फ सभापतिले सबैलाई मिलाएर लैजान खोज्ने र अर्कोतर्फ प्रधानमन्त्रीले कसैलाई टेरपुच्छर नलगाउने यो विरोधाभासले रासपालाई दोसाधमा पुर्याएको छ। सुनसरी र सिराहाका घटनाले रासपालाई एक ठूलो पाठ सिकाएको छ। सत्तामा हुनुको अर्थ दमन गर्नु होइन, बल्कि जिम्मेवार हुनु हो। बालेन्द्र शाहको कार्यशैलीले पार्टीको साख गिराउँदै लगेको र रवि लामिछानेको संवादमुखी छविले मात्रै पार्टी जोगाइराखेको विश्लेषण राजनैतिक वृत्तमा भइरहेको छ। नागरिकको ज्यान जाने गरी भएका गोली प्रहारका घटनाहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही नगरेसम्म र प्रधानमन्त्रीले सदनमा उभिएर चित्त बुझ्दो जवाफ नदिएसम्म यो आक्रोश साम्य हुने देखिएको छैन। रासपाभित्रको यो अन्तर्द्वन्द्व कसरी अवतरण हुन्छ र प्रधानमन्त्रीले आफ्नो बाटो बदल्छन् कि बदल्दैनन् त्यो हेर्न बाँकी छ। तर वर्तमान अवस्थामा आफ्नै सरकारको कार्यशैलीप्रति रासपाका सांसदहरूको चित्त दुखाइले सरकारको जग हल्लिएको सङ्केत भने पक्कै गरेको छ। हवस् त, नमस्कार।
निर्मल पूर्जासँगै ब्रडपिकमा बिलाएका अन्य 5 जनाको चर्चा किन भएन? को हुन् उनीहरू? यो एउटा यस्तो समाचार हो जसले नेपाली हिमालका ढुकढुकीहरूलाई मात्रै होइन, विश्वभरका पर्वतारोहण प्रेमीहरूलाई मर्माहित बनाएको छ। 8047 मिटर अग्लो पाकिस्तान स्थित ब्रड पिकको काखमा नेपाली पर्वतारोहण इतिहासका केही चम्किला नक्षत्रहरू सधैँका लागि अस्ताए। यो केवल एउटा दुर्घटना मात्रै होइन, यो नेपाली साहस, वीरता र हिमालप्रतिको समर्पणको एउटा दुखद अध्याय हो। निर्मल पूर्जा, निम्स दाई, पूर्वबहादुर गुरुङ, किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थेन्दु शेर्पा र ग्यालु शेर्पा, यी तीन नामहरू हुन् जसले विश्वका अग्ला टाकुराहरूमा नेपालको झन्डा मात्रै गाडेनन्, नेपालीहरूको साहसको नयाँ परिभाषा समेत लेखे। आउनुहोस् आज यिनीहरूकै बारेमा चर्चा गरौँ। पर्वतारोहणको परिभाषा बदल्ने विद्रोही निम्स दाई अर्थात् निर्मल पूर्जा। म्याग्दीमा जन्मिएर चितवनको समथर फाटमा हुर्किएका निर्मल पूर्जाको बाल्यकाल हिमालसँग जोडिएको थिएन। उनको सपना त आफ्ना बुवा र दाजुहरू जस्तै बेलायती सेनामा भर्ती हुनु थियो। सन् 2003मा 18 वर्षको उमेरमा उनी गोर्खा सैनिक बने। उनको क्षमता यति प्रखर थियो कि उनी सन् 2009मा गोर्खा सैनिकबाट बेलायती सेनाको सबैभन्दा कठिन र विशिष्ट स्पेसल बोर्ड सर्भिसमा छानिने पहिलो नेपाली बने। तर उनको भाग्यमा सैन्य युद्ध मात्र लेखिएको थिएन। सन् 2012मा बिदामा सगरमाथा आधार शिविर पुग्दा उनलाई हिमालले मोहनी लगायो। त्यहीँबाट सुरु भयो उनको असम्भवलाई सम्भव बनाउने यात्रा। उनले सन् 2012मै 6000 मिटरभन्दा अग्लो लोबुचे इस्ट हिमालबाट आरोहण यात्राको श्री गणेश गरे। निम्स दाईले पर्वतारोहणलाई हेर्ने विश्वको दृष्टिकोण नै बदलिदिए। सन् 2019मा केवल 6 महिना 6 दिनमा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल चढेर उनले प्रोजेक्ट पोसिबल मार्फत विश्व कीर्तिमान रचे। सन् 2021मा जाडो महिनामा पहिलो पटक माउन्ट केटु आरोहण गरेर उनले नेपाली टोलीको नेतृत्व गर्दै इतिहास बनाए। उनले 57 पटक 8000 मिटरभन्दा अग्ला हिमाल चढे, जसमा 29 पटक त बिना अक्सिजन थियो। बेलायती महारानीबाट MBE सम्मान पाएका निम्स दाईले हिमालमा केवल कीर्तिमान मात्रै बनाएनन्, सङ्कटमा परेका थुप्रै आरोहीहरूको ज्यान समेत बचाए। तर विडम्बना, आज त्यही हिमालले आफ्नो एउटा साहसी छोरोलाई सधैँका लागि आफूसँगै राख्यो। हिमालको गर्व पूर्वबहादुर गुरुङ युक्ता। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 4मा जन्मेका पूर्वबहादुर गुरुङको कथा सङ्घर्षको एउटा जीवन्त दस्तावेज हो। सन् 1989मा जन्मेका युक्ताको पनि सपना बेलायती सेनामै भर्ती हुने थियो, तर देशको सशस्त्र द्वन्द्वले उनको सपनाको बाटो मोडिदियो। उनी सानै उमेरमा मनाङको होटेलमा काम गर्न पुगे र त्यहीँबाट हिमालसँग उनको साइनो गाँसियो। सन् 2009मा भरियाबाट काम सुरु गरेका युक्ताले किचन हेल्पर, सहयोगी गाइड हुँदै प्लानिङ गाइड र अन्तत इन्टरनेसनल माउन्टेन गाइडसम्मको यात्रा तय गरे। गुरुङ समुदायबाट सबैभन्दा धेरै 10 पटक सगरमाथा चढ्ने कीर्तिमान उनकै नाममा थियो। उनले विश्वका 14 मध्ये 12वटा 8000 मिटर अग्ला हिमालहरू जितिसकेका थिए। पाकिस्तानको माउन्ट केटु हिमाल 24 घण्टाभित्र आरोहण गरेर अचम्मको कीर्तिमान बनाएका युक्ता 37 वर्षको उमेरमा ब्रड पिकमै अस्ताए। उनी केवल आरोही मात्र थिएनन्, हिमालमा फँसेका पर्यटकहरूको उद्धारमा खटिने एक सच्चा उद्धारकर्ता पनि थिए। कीर्तिमानको लोभ नगर्ने मौन नायक किली पेम्बा शेर्पा। दोलखाको बेदिङका किली पेम्बा शेर्पा पर्वतारोहण क्षेत्रका त्यस्ता हस्ती थिए जो कहिल्यै चर्चाको भोको रहेनन्। सन् 1996मा मनास्लुबाट यात्रा थालेका किलीले सन् 2003मा पहिलोपटक सगरमाथाको चुचुरो चुमेका थिए। उनले सगरमाथाको टाकुरामा 15 पटक पाइला टेकेका थिए। हालै मात्र विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको आरोहण पुरा गरेका किली अरूका सपना पुरा गरिदिन माहिर थिए। सन् 2018मा दुवै खुट्टा गुमाएका चिनिया आरोहीलाई सगरमाथा चढाउन उनले खेलेको भूमिका अस्मरणीय छ। निम्स दाईसँगै केटुको ऐतिहासिक शीतकालीन आरोहणमा सहभागी किलीलाई पर्वतारोहण क्षेत्रमा अत्यन्तै साहसिक र भरपर्दो आरोही मानिन्थ्यो।
तर 14वटै शिखरको विजय उत्सव मनाउन नपाउँदै उनी ब्रड पिकको काखमा बिलाए। शिखरका मेहनती यात्री निमा शेर्पा। सङ्खुवासभा मकालु गाउँपालिकाका 36 वर्षीय निमा शेर्पालाई आरोहण क्षेत्रको एक मेहनती र उदयमान आरोहीका रूपमा चिनिन्थ्यो। पदयात्रामा सहयोगीको काम गर्दा गर्दै आरोहणको नसा लागेका निमाले यसै वर्ष मात्र 8000 मिटरभन्दा अग्ला 4वटा हिमालको सफल आरोहण गरिसकेका थिए। उनी सफलताको सिँढी चढ्दै गर्दा र आफ्नो करियरको उचाइमा पुग्नै लाग्दा ब्रड पिकको यो दुर्घटनाले उनको यात्रालाई बीचमै टुङ्ग्याइदियो। उनको मेहनत र हिमालप्रतिको लगावलाई सधैँ सम्मानका साथ सम्झिनेछ। बुवाको विरासत धान्न हिँडेका तन्नेरी नवाङ थेन्दु शेर्पा। 1997मा सङ्खुवासभाको मकालुमा जन्मेका नवाङ थेन्दु शेर्पाको रगतमै हिमाल थियो। उनका बुवा पासाङ ग्याल्जे शेर्पा आफैमा एक अनुभवी पर्वतारोही हुन्। बुवा र दाजुहरूको पदचाप पछ्याउँदै सन् 2019बाट व्यावसायिक आरोहणमा लागेका नवाङले छोटो समयमै 15 पटक विभिन्न हिमालको सफल आरोहण गरिसकेका थिए। सन् 2022मा सगरमाथाको चुचुरोमा पुगेका उनी आम दबलम जस्ता कठिन हिमालमा समेत निकै सिपालु थिए। एउटा प्रतिभाशाली युवा आरोही जसको अगाडि हिमालका सयौं सपनाहरू थिए, उनी पनि ब्रड पिकको हिउँको च्यादरभित्र सधैँका लागि सुते। शिखरका भरपर्दा सारथी ग्यालु शेर्पा। ओखलढुङ्गाको पात्नेमा विक्रम सम्वत 2035 सालमा जन्मिएका ग्यालु शेर्पा पर्वतारोहण क्षेत्रका पर्दा पछाडिका नायक थिए। उनी आफै कीर्तिमान बनाउनु भन्दा पनि अरूलाई सुरक्षित शिखरमा पुर्याउन बढी सक्रिय रहन्थे। सन् 2015बाट आरोहण यात्रा सुरु गरेका ग्यालुले कञ्चनजङ्घा र सगरमाथासहित 19 पटकभन्दा बढी 8000 मिटरभन्दा अग्ला हिमालहरू चढिसकेका थिए। विशेष गरी कञ्चनजङ्घा हिमालमा उनले सर्वाधिक पटक पाइला राखेका थिए। 2025को वसन्त ऋतुमा मात्रै उनले 3 पटक कञ्चनजङ्घाको सफल आरोहण गरेका थिए। उनी बाटो बनाउने टोलीका एक महत्त्वपूर्ण सदस्य थिए। उनकै हातले बनाएका बाटाहरू पछ्याउँदै अहिले सयौं विदेशी आरोहीले सफलता पाएका छन्। तर विडम्बना, ग्यालु आफै भने ब्रोड पिकको यात्राबाट फर्किन सकेनन्। हिमालले जति उचाइ दिन्छ, कहिलेकाहीँ त्यति नै गहिरो पीडा पनि दिन्छ। यी 6 जना आरोहीहरूको निधन केवल 6वटा परिवारको क्षति मात्रै होइन, यो सिङ्गो राष्ट्र र विश्व पर्वतारोहण क्षेत्रको अपूरणीय क्षति हो। उनीहरूले हिउँसँगै पैठेजोरी खेले, पहाडसँग मितेरी लगाए र अन्तत त्यही हिमालको न्यानो काखमा आफूलाई समर्पित गरे। ती चुचुराहरूमा अब यी नामहरू भौतिक रूपमा भेटिने छैनन्, तर विश्वको पर्वतारोहण इतिहासमा यिनीहरूको साहस र बलिदानको गाथा सधैँ अमर रहनेछ। अलबिदा ती महान आरोहीहरूलाई जसले विश्वलाई देखाए कि नेपालीको साहस हिमालभन्दा पनि अग्लो छ।
एमाले भित्र भीषण पहिरो, झन्डै 50% कार्यकर्ताले छाडे पार्टी। कुनै पनि राजनीतिक दलको वास्तविक तागत भाषणमा होइन, उसको सङ्गठित सदस्यतामा मापन हुन्छ। तर देशको प्रमुख राजनीतिक शक्तिमध्ये एक नेकपा एमाले भित्र अहिले एउटा अनपेक्षित साङ्गठनिक परिदृश्य सतहमा आएको छ। भदौको विधान महाधिवेशनमा 6,67,000 भन्दा बढी सदस्य रहेको दावी गरेको एमालेमा साउन मसान्त नजिकिँदै गर्दा 51% अर्थात् करिब 3,40,000ले मात्रै सदस्यता नवीकरण गरेका छन्। 3,27,000 भन्दा बढी कार्यकर्ता नवीकरण प्रक्रियाबाट बाहिरिनुले एमाले भित्र ठूलो प्रश्न खडा गरिदिएको छ। के यो एमाले भनेझैँ अनलाइन प्रणाली र कडा नियम पछिको सङ्गठन शुद्धिकरण मात्रै हो या नेतृत्व र नीतिप्रति कार्यकर्ताको बढ्दो वितृष्णाको सङ्केत? आजको यस भिडियोमा हामी एमालेको साङ्गठनिक अवस्था र यसका भित्री आयामहरूको वस्तुनिष्ठ विश्लेषण गर्नेछौँ। यसको सोझो हिसाब किताब हो, 3,27,000 भन्दा बढी क्रियाशील कार्यकर्ताले एमालेको रातो झन्डा भुइँमा फ्याँकेर हिँडिसकेका छन्। चाउरिएको मरिच झैँ खुम्चिँदै गएको सङ्गठन, खाली हुँदै गएका गाउँ कमिटीहरू अनि नेताहरू घरदैलो पुग्दा ढोका ढकढक्याउँदा पनि बाहिर ननिस्कने निराश कार्यकर्ता। आखिर कसले ढाल्यो एमालेको यो अभेद्य किल्ला? एमाले भनेझैँ के यो साँच्चै इन्टरनेट नभएर भएको समस्या हो कि एमाले भित्र नेतृत्वको दम्भले निम्ति आएको ठूलो विसर्जन हो?
आउनुहोस् एमाले प्रदेश कमिटीहरूले पठाएको आधिकारिक तथ्याङ्कलाई नजिकबाट केलाउँ। एमालेको हेडक्वार्टर मानिने बागमती प्रदेशमै जम्मा 59% कार्यकर्ताले मात्रै नवीकरण गरेका छन्। अर्थात् केन्द्रीय नेताहरूकै अगाडि 41% कार्यकर्ताले पार्टी छाडिसकेका छन्। सबैभन्दा दर्दनाक स्थिति सुदूरपश्चिम प्रदेशमा छ। त्यहाँ जम्मा 27% कार्यकर्ताले मात्रै सदस्यता नवीकरण गरेका छन्। अर्थात् 73% कार्यकर्ताले एमालेसँगको नाता तोडिसकेका छन्। विगतमा एउटै स्थानीय नेताले कागजी घोडा दौडाएर नक्कली नाम भरेर फर्जी नवीकरण गराउने जुन धन्दा चल्थ्यो, यसपटक स्वयं उपस्थिति हुनुपर्ने नियमले त्यो नक्कली सञ्जाल ध्वस्त भएको छ। मधेसका 1,56,000 सदस्यमध्ये 75,000 अर्थात् करिब 50%ले मात्रै नवीकरण गरे। बाँकी 81,000 सदस्य कागजबाटै गायब भए। अहिले प्रदेश अध्यक्षहरू केन्द्रीय कार्यालयमा रिपोर्ट बुझाउँदा थरथर काँपिरहेका छन्, किनकि हरेक प्रदेशमा पार्टीको आकार झन्डै आधा घटिसकेको छ। जतिबेला जहाज डुब्न थाल्छ तब कप्तानले मौसमलाई दोष दिन्छ। ठ्याक्कै त्यस्तै भइरहेछ एमालेमा पनि। 3 लाखभन्दा बढी कार्यकर्ताले पार्टी छाडेपछि एमाले भनेको छ, कतिपय मरेर गए, कतिपयको अनलाइन फारम भर्न इन्टरनेट पुगेन अनि कतिपय स्वयं उपस्थित हुन नसकेर सङ्ख्या घटेको हो। त्यसो भए के एकै वर्षमा एमालेका 3 लाख कार्यकर्ताको निधन भयो? के कर्णाली र सुदूरपश्चिमका कार्यकर्ताले इन्टरनेट नभएकै कारण पार्टी छाडेका हुन् त? राजनीतिक विश्लेषकहरू यो बहानाबाजीलाई सरासर झुट मान्छन्। वास्तविकता के हो भने यो कुनै अनलाइन फारम वा प्राविधिक झन्झटको विषय होइन। यो त गाउँ गाउँमा पसिना बगाउने कार्यकर्ताहरूले पार्टी नेतृत्वको निरङ्कुश शैली विरुद्ध दिएको कडा राजनीतिक थप्पड हो। सङ्गठन यसरी छिन्न भिन्न भएपछि अहिले एमालेका जिम्मेवार नेताहरूको सातो गएको छ। अहिले दिनहुँ केन्द्रीय कार्यालयहरूबाट जुन बैठक बोलाएर साउन मसान्तभित्र जुनसुकै हालतमा नवीकरण सङ्ख्या 80% पुर्याउन कडा उर्दी जारी गरिएको छ। केन्द्रीय नेताहरूलाई गाउँ गाउँमा कुखुरी कहाँ गर्दा अर्थात् बिहानै कार्यकर्ताको दैलोमा पुग्न निर्देशन दिइएको छ। तर विडम्बना, हिजोसम्म कार्यकर्तालाई पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ भनेर पेलेर जाने ठूला नेताहरू आज हात जोड्दै दैलोमा पुग्दा पनि निराश कार्यकर्ताहरूले उनीहरूलाई वास्ता गर्न छाडिदिएका छन्। पार्टीका शीर्ष नेताहरू बाहिर मिडियामा आएर यो त सङ्गठनको शुद्धिकरण हो, खराब मान्छेहरू आफै बाहिरिए भन्दै घाउमा मलम लगाउन खोज्दैछन्। तर भित्री रूपमा एमालेको केन्द्रीय कमिटीभित्रै खैला बैला मचिएको छ। एक समय जनताको राम्रै साथ पाएको एमाले पार्टीबाट लाखौं मान्छेहरू एकैपटक बाहिरिनुका मुख्य चारवटा भित्री कारणहरू छन्। एक, जेनजी आन्दोलन र चुनावको धक्का। गत चुनावमा भोगेको शर्मनाक हार र गत वर्ष भदौमा युवा पुस्ताले चलाएको आन्दोलनपछि पनि एमाले नेतृत्वले आफूलाई सुधारेन। हामी नै सधैँ सही छौँ भन्ने अहंकारले गर्दा आम युवा र निष्ठावान कार्यकर्ताहरू विरक्तिए। दुई, चाटुकारहरूको घेराबन्दी र गुटबन्दी। पार्टी महाधिवेशनमा प्रतिनिधि चुन्दा निष्पक्षता भएन। गाउँमा काम गर्ने सच्चा कार्यकर्तालाई पाखा लगाएर नेताको चाटुकारी गर्ने हुक्के बैठकेहरूलाई मात्रै अवसर दिएपछि ठूलो पंक्ति असन्तुष्ट बन्यो। तीन, झोलेको बिल्ला र अपमान। शीर्ष नेताहरू सत्ताको खेल र व्यापारमा मस्त भए। गाउँका कार्यकर्ताले भने केवल नेताको बचाउ गर्ने ट्रोल र झोलेको बिल्ला मात्रै पाए। त्यसैले स्वाभिमानी कार्यकर्ताहरूले चुपचाप बाहिरिने बाटो रोजे। र अन्तिम वैचारिक शून्यता। सिद्धान्त र जनताका मुद्दा बिर्सेर जसरी पनि सत्तामा पुग्ने खेलमा एमाले लागेपछि समर्थकहरूले एमाले र अन्य पार्टीमा कुनै फरक देख्न छाडे। दर्शकवृन्द, 3 लाखभन्दा बढी कार्यकर्ता हराउनु भनेको एमालेका लागि केवल तथ्याङ्कको क्षति होइन। हालैका चुनावमा बढारिएको एमालेका लागि फेरि आउने अर्को आगामी निर्वाचनका लागि मृत्यु घन्टी सरह हो। कुनै पनि राजनीतिक दलको तागत भनेको उसको तल्लो तहका क्रियाशील कार्यकर्ता हुन्। जब गाउँ गाउँमा बुथ रक्षा गर्ने, चुनावमा भोट माग्ने र जनतासँग जोडिने क्यान्डर नै रहँदैन भने काठमाडौँका ठूला हलमा भाषण ठोकेर मात्रै चुनाव जित्न सकिँदैन। राजनीतिक विश्लेषकहरूका अनुसार एमाले भित्रको यो साङ्गठनिक मन्दी केवल अनलाइन फारमको प्राविधिक जटिलता वा कर्णालीको इन्टरनेट समस्या मात्र हुँदै होइन। उनीहरूका अनुसार चुनावको निराशाजनक नतिजा, महाधिवेशन प्रतिनिधि चयनमा निष्पक्षताको अभाव र पछिल्लो समय युवा पुस्ता अर्थात् जेनजी आन्दोलनपछि पनि पार्टी नेतृत्वमा सुधारको कुनै सङ्केत नदेखिनु यसका प्रमुख कारण हुन्। आफ्ना असन्तुष्टिहरू लगातार उपेक्षित भएपछि कार्यकर्ता पंक्तिमा सिर्जना भएको चरम निराशा अहिले सदस्यता नवीकरणमा प्रतिबिम्बित भएको देखिन्छ। यद्यपि पार्टी भने यसलाई अर्कै कोणबाट व्याख्या गर्छ। एमालेको दावी अनुसार यो कुनै पहिरो नभई पार्टीभित्रको सङ्गठन शुद्धिकरण हो। विगतमा एउटै नेताले सयौं नक्कली सदस्य नवीकरण गरिदिने परिपाटीलाई रोकेर यसपटक स्वयं उपस्थित हुनुपर्ने कडा नियम बनाइएकाले फर्जी सङ्ख्या घटेको एमालेको तर्क छ।
तर साउन मसान्तभित्र 80% नवीकरण पुर्याउने लक्ष्य लिएर महासचिव शङ्कर पोखरेलले जुम बैठक मार्फत उर्दी जारी गरे पनि र नेताहरू घरदैलो पुगे पनि तल्लो तहको उत्साह फर्काउन एमालेका लागि ठूलो चुनौती बनेको छ। यदि एमाले नेतृत्वले अझै पनि हामी नै सर्वश्रेष्ठ हौँ भन्ने घमण्ड त्यागेर आत्मआलोचना गरेन भने अब आउने स्थानीय तहको चुनावमा एमालेको हालत झनै बिजोग हुने निश्चित छ।
प्रधानमन्त्री बालेन र नेपाली सेना बीचको सम्बन्धबारे अनेक प्रश्न। जेनजी आन्दोलनदेखि विद्यार्थीलाई सैनिक तालिम, सेनालाई हेटौडा कपडा उद्योगको जिम्मासम्मले तरङ्ग। के बालेनले सेनाको भरमा चलाउँदैछन् सरकार? सिंहदरबार र जङ्गी अड्डा बीच के पाक्दैछ? काठमाडौँ महानगरपालिकाको मेयर हुँदै देशको प्रधानमन्त्रीसम्मको यात्रा तय गरेका बालेन शाह र नेपाली सेना बीचको सम्बन्धलाई लिएर राजनीतिक वृत्त र नागरिक तहमा अहिले एउटा गम्भीर बहस सुरु भएको छ। मंगलबारदेखि शुक्रबारसम्म सुनसरी सहित तराईका सडकमा नेपाली सेनाको गस्ती देखियो। प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा मन्त्रालय आफैसँग राखेर सिंहदरबारबाट सुरक्षा स्थितिको निगरानी गरिरहेका थिए। गृहमन्त्री र स्वास्थ्य मन्त्रीलाई घटनास्थल पठाइयो। राष्ट्रिय सुरक्षा परिषदको बैठक डाकियो। तर यो केवल एउटा सुरक्षा अभ्यास वा घटना मात्र थिएन। भदौ 2082 को चर्चित जेनजी आन्दोलनका बेला आन्दोलनकारी र सेना बीचको संवाद होस् वा प्रधानमन्त्री बनेपछि संसदभन्दा पहिले सेनाको खरिपाटी स्थित मञ्च रोज्नुहोस्, वर्षौंदेखि बन्द रहेको हेटौडा कपडा उद्योग सेनालाई जिम्मा दिने निर्णय होस् वा काठमाडौँका सुकुम्बासी बस्ती हटाउँदा देखिएको सेनाको उपस्थिति, अनि भर्खरै संसदमा दर्ता भएको विद्यालय तहका विद्यार्थीलाई सैन्य तालिम दिने राष्ट्रिय सेवा दल विधेयक, यी सबै घटनाहरू के केवल संयोग मात्र हुन् त वा प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार र सेना बीचको सम्बन्धले नयाँ मोड लिइरहेको छ? आजको यस विशेष भिडियोमा हामी तथ्य, तर्क र राजनीतिक विश्लेषणका आधारमा बालेन शाह र नेपाली सेनाको यो सम्बन्धको भित्री कथा केलाउनेछौँ। नेपालको संसदीय इतिहासमा प्रधानमन्त्रीले कहिलेकाहीँ रक्षा मन्त्रालय आफैसँग राख्नु सामान्य मानिन्छ। तर बालेन शाहले सरकार गठनकै दिनदेखि रक्षा मन्त्रालय आफ्नै मातहत राखे। यसले रक्षा नीति र सेनासँगको सीधा समन्वयमा प्रधानमन्त्रीको प्रत्यक्ष नियन्त्रणलाई वैधानिकता दियो। यसको पछिल्लो उदाहरण सुनसरीमा देखिएको साम्प्रदायिक तनावका बेला पनि देखियो। स्थानीय विवादले साम्प्रदायिक रूप लिन थालेपछि प्रहरी र सशस्त्र प्रहरीसँगै नेपाली सेनालाई तयारी अवस्थामा राखियो र गस्तीमा उतारियो। तनाव बढेपछि प्रधानमन्त्रीले रक्षा मन्त्रालयको हैसियतमा सुरक्षा ब्रिफिङ लिए, सुरक्षा परिषदको बैठक बोलाए र गृहमन्त्री सुधन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहतालाई सिधै घटनास्थल पठाए। सामान्यतया यस्ता विवाद नेपाल प्रहरी र सशस्त्र प्रहरीले हेर्ने गर्छन्, तर यहाँ सेनाको द्रुत उपस्थिति देखियो। यसले देखाउँछ सरकार कुनै पनि सुरक्षा सङ्कटमा ढिलासुस्ती गर्न चाहँदैन र सेनालाई ऱ्यापिड रेस्पोन्सको मुख्य हिस्सा मान्छ। तर सिंहदरबार र जङ्गी अड्डाको यो निकटता सुनसरीको घटनाबाट मात्र सुरु भएको भने होइन। यसको जरा अलि पछाडि अर्थात् जेनजी आन्दोलनसम्म जोडिन्छ। बालेन शाह प्रधानमन्त्री बन्नु अघि देशले 23 र 24 भदौ 2082मा जेनजी आन्दोलन सामना गर्यो। सडकमा युवाहरूको आक्रोश थियो, प्रशासनिक संयन्त्र असफल भइसकेको थियो र देश ठूलो राजनीतिक सङ्कटतर्फ धकेलिँदै थियो। त्यही संवेदनशील मोडमा बालेन शाहले एउटा अभूतपूर्व प्रस्ताव अघि सारे। उनले सामाजिक सञ्जाल मार्फत आन्दोलनकारी र नेपाली सेनाबीच प्रत्यक्ष संवादको वातावरण बनाउन आग्रह गरे। त्यस लगतै प्रधान सेनापतिको नेतृत्वमा आन्दोलनका प्रतिनिधिसँग जङ्गी अड्डामा वार्ता भयो। नेपालको इतिहासमा सेना राजनीतिक वा नागरिक आन्दोलनको सीधा वार्ताको केन्द्रमा आउनु सामान्य घटना थिएन। एकातिर सेनाले शान्ति सुरक्षा कायम गरिरहेको थियो भने अर्कोतिर सङ्कट समाधानमा सहजीकरण गरिरहेको थियो। विश्लेषकहरू भन्छन्, यही घटनाले बालेन शाह र नेपाली सेनाबीच कार्यगत विश्वासको बलियो आधार तयार पारिदियो। बालेनले सेनाको अनुशासन र तटस्थतामा भरोसा गरे भने सेनाले पनि बालेनको सङ्कट व्यवस्थापनको शैलीलाई स्वीकार गर्यो। राजनीतिक समीकरण फेरिएर प्रधानमन्त्री बनेपछि बालेन शाहका हरेक कदममा मानिसहरूको नजर छ। संसदमा नियमित उपस्थिति नभएको भन्दै उनको आलोचना भइरहेका बेला 26 चैत 2082मा उनले आफ्नो पहिलो ठूलो सार्वजनिक कार्यक्रमका रूपमा भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानलाई रोजे।
अधिकृत क्याडेट कमिसनिङ कवाजलाई सम्बोधन गर्दै प्रधानमन्त्री बालेनले सैनिक आचरण, चेन अफ कमान्ड र मातृभूमिप्रतिको निष्ठाको प्रशंसा गरे। तर राजनीतिक वृत्तमा तरङ्ग पैदा भयो। आलोचकहरूले प्रश्न उठाए, प्रधानमन्त्रीले देशको सर्वोच्च जनप्रतिनिधि संस्था संसदलाई छाडेर पहिलो सम्बोधनका लागि सेनाको मञ्च किन रोजे? सरकार पक्षको तर्क भने बेग्लै थियो। उनीहरूका अनुसार यो राष्ट्रिय सुरक्षाप्रतिको प्रतिबद्धता र सेनालाई संविधानको दायराभित्र रहेर राष्ट्र निर्माणको साझेदार मान्ने सोचको अभिव्यक्ति थियो। बालेनको कार्यशैली सुरुदेखि नै परम्परागत भाषणभन्दा नतिजा र अनुशासनमा केन्द्रित रहँदै आएको छ र नेपाली सेना यही अनुशासनका लागि चिनिन्छ। सेना र बालेन सरकारको सम्बन्ध केवल सुरक्षामा मात्र सीमित छैन, यो विकास र संवेदनशील प्रशासनिक निर्णयमा पनि विस्तार हुँदैछ। पहिलो उदाहरण हेतौडा कपडा उद्योग। दशकौंदेखि बन्द रहेको यो सरकारी उद्योग पुनर्जीवन दिन सरकारले सेनाको सहयोग लिने निर्णय गर्यो। 33 लाख रुपैयाँ विनियोजन गरेर सेना मार्फत सम्भाव्यता अध्ययन र मर्मतको काम अघि बढाइयो। यस निर्णयले दुई थरी मत सृजना गर्यो। समर्थकहरू भन्छन्, राजनीतिक हस्तक्षेप र भ्रष्टाचारले थलिएका सरकारी उद्योग चलाउन सेना जस्तो अनुशासित र प्राविधिक रूपमा सक्षम संस्थालाई दिनु व्यवहारिक विकल्प हो। आलोचकहरू प्रश्न गर्छन्, के नागरिक उद्योग चलाउने काम सेनाको हो? के राज्यले सेनालाई ठेकेदार वा उद्योगपति बनाउन खोज्दैछ? यद्यपि सेनालाई द्रुत मार्ग, सडक, पुल वा विपद व्यवस्थापनमा प्रयोग गर्ने अभ्यास पुरानै हो, तर उद्योग सञ्चालनमा सेनालाई जोड्नुले नयाँ बहस छेडेको छ। दोस्रो उदाहरण, उपत्यकाका सुकुम्बासी बस्ती विस्थापन। काठमाडौँ महानगरको नेतृत्वमा सुरु भई सरकारको समर्थन पाएको सुकुम्बासी बस्ती हटाउने अभियान अत्यन्तै संवेदनशील थियो। सम्भावित हिंसा रोक्न प्रहरीसँगै सेनाको उपस्थितिलाई पनि सतर्क अवस्थामा राखियो। नागरिक प्रशासनले गर्ने दैनिक काममा सेनाको यो प्रिजेन्सले धेरैलाई सोच्न बाध्य बनायो, के यो नागरिक प्रशासनको कमजोरी हो वा सरकारको अति विश्वास? यी घटनाक्रमहरूकै बीचमा प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा एउटा दूरगामी महत्त्वको विधेयक दर्ता गराएका छन्, राष्ट्रिय सेवा दल मातहत व्यवस्थापन विधेयक। यस विधेयकका मुख्य प्रावधानहरू निकै रोचक र विश्लेषणीय छन्। कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई नेपाली सेनाका बहालवाला अधिकृतहरूबाट सैन्य तालिम दिइने, सातै प्रदेशमा सेनाको कमान्डमा तालिम शिक्षालयहरू खोलिने, तालिम प्राप्त विद्यार्थीहरूलाई विशेष परिस्थितिमा सेनाको मातहतमा स्वयंसेवकका रूपमा परिचालन गर्न सकिने र यो सेवा दलको संरक्षक रक्षा मन्त्री अर्थात् स्वयं प्रधानमन्त्री बालेन शाह रहनेछन्। यस विधेयकलाई लिएर दुईवटा दृष्टिकोण छन्। एक थरी यसलाई युवाहरूमा राष्ट्रभक्ति, अनुशासन र विपद व्यवस्थापनको भावना भर्ने सकारात्मक कदम मान्छन्। अर्को थरी भने यसलाई समाजको सैन्यीकरणतर्फको कदम त होइन भन्दै चियाका चुस्कीहरूमा शङ्का व्यक्त गरिरहेका छन्। अब प्रश्न उठ्छ, बालेन शाह र नेपाली सेना बीचको यो निकटता के केवल संयोगहरूको श्रृङ्खला हो वा यो बालेन शाहको सुझबुझपूर्ण डेलिभरी मोडल हो? यसलाई तीन कोणबाट विश्लेषण गर्न सकिन्छ। पहिलो कोण, प्रशासनिक सक्षमताको खोजी। बालेन शाह परम्परागत सुस्त र राजनीतिक रूपमा धमलिएको नौकरशाही भन्दा परिणाम दिने संयन्त्रमा विश्वास गर्छन्। नेपाली सेनामा चेन अफ कमान्ड, अनुशासन र ढिलासुस्ती नहुने भएकाले बालेनले सेनाको कार्यक्षमताको प्रयोग गर्न खोजेका हुन सक्छन्। दोस्रो कोण, राजनीतिक सुरक्षा र जनविश्वास। परम्परागत राजनीतिक दलहरूसँगको दूरी र राजनीतिक अस्थिरताका बीच बालेन शाहले राज्यको सबैभन्दा स्थायी र निष्पक्ष मानिने संस्था नेपाली सेनासँग बलियो संस्थागत सम्बन्ध बनाउन चाहेको देखिन्छ। तेस्रो कोण, लोकतान्त्रिक सन्तुलनको प्रश्न। आलोचक र संवैधानिक विज्ञहरूको चिन्ता भने अर्कै छ। लोकतन्त्रमा नागरिक प्रशासन सधैँ बलियो हुनुपर्छ। यदि हरेक नागरिक काम जस्तै उद्योग चलाउने, सुकुम्बासी हटाउने वा वार्ता गर्ने काममा सेनालाई अघि सारियो भने नागरिक संस्थाहरू झन कमजोर हुँदै जान्छन्। सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले भने जस्तै सिंहदरबार र जङ्गी अड्डाको सम्बन्धमाथि अनावश्यक शङ्का गर्नु पर्दैन, तर लोकतन्त्रमा प्रश्न सोध्नु नागरिकको अधिकार पनि हो। नेपाली सेना संविधानको दायराभित्र रहेर राष्ट्रिय सुरक्षा, सीमा रक्षा र विपद व्यवस्थापनमा अहोरात्र खट्ने संस्था हो। बालेन सरकारको कार्यकालमा सेनाको भूमिका र उपस्थिति पहिले भन्दा अलि बढी र फरक ढङ्गले देखिएको पक्कै हो। तपाईलाई के लाग्छ कि बालेन शाहले सेनाको क्षमताको सही सदुपयोग गरिरहेका छन् वा यसले नागरिक सैन्य सन्तुलनमा नयाँ बहस सृजना गरेको छ? भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।